सरकारले आज काठमाडौँको बागमती र त्यसका सहायक नदी किनाराका अतिक्रमित बस्ती हटाउन थालेको छ। आज बल्खु र त्रिपुरेश्वरको वंशीघाट, शङ्खमूल, बालाजु लगायतका क्षेत्रमा बस्ती खाली गर्ने क्रम जारी रहेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले आज कुल 686वटा संरचना हटाउने लक्ष्य राखेको छ। बल्खु क्षेत्रका 486 टहरा खाली गरिसकिएको छ भने वंशीघाट क्षेत्रका 200वटा संरचनामा डोजर प्रयोग गरी खाली गरिँदैछ। आज बिहान 8 बजेबाट बल्खुमा डोजर चलाइएको थियो। यसै सम्बन्धी थप जानकारी दिनको लागि बल्खु क्षेत्रबाट संवाददाता सिका श्रेष्ठ हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। सिकाजी, अहिले तपाईँ बल्खुको कुन क्षेत्रमा हुनुहुन्छ र त्यहाँको बस्ती खाली गरिसकेको अवस्था हो या खाली गर्ने क्रम जारी छ, के छ अपडेट गराउनुहोस् न।
धन्यवाद राजेन्द्रजी। यति बेला हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 14 को जागरण मार्ग बल्खुको सुकुम्बासी बस्तीमा छौँ। यहाँ बिहान सरकारले डोजर लगाइसके पछाडिको अवस्थामा अहिले यहाँका नागरिकहरू जो यहाँ बसोबास गर्नुहुन्थ्यो उहाँहरूले आफ्नो सामान चाहिँ सडकतर्फ साइड लगाएर राख्नु भएको अवस्था छ भने आफ्नो घर टहरामा भएको फलाम तथा अन्य रेलिङहरू यता कबाडीमा बेच्नको लागि चाहिँ उहाँहरूले अहिले उक्त सामानहरू चाहिँ सङ्कलन गर्दै हुनुहुन्छ। हामी देख्न सक्छौँ पृष्ठभूमिमा विभिन्न खालका रेलिङ लगायत अन्य फलामका सामानहरू चाहिँ नै अहिले सङ्कलनको काम भइरहेको छ। मैले केही समय अगाडि यहाँका नागरिकहरूसँग कुराकानी गरेको थिएँ। उहाँहरूले यसरी सामान सडकको छेउतर्फ राख्नु भएको छ। उहाँहरूले हिजो राति पनि यहीँ सडकको बाहिर नै सामान निकालेर राख्नु भएको अवस्था थियो, किनभने आज बिहानैबाट सरकारले डोजर चलाउँछ भन्ने चाहिँ सूचना सरकारले जारी गरिसके पछाडि हिजो साँझदेखि नै उहाँहरूले चाहिँ सामानहरू यसरी सडकको छेउमा राखेको अवस्था थियो र आज हिजो साँझ त उहाँहरू घर टहरामा यहाँको छाप्रोमा सुत्न पाउनुभयो, तर आजको दिनमा भने आजको रात भने उहाँहरूले सडकमै गुजार्दै हुनुहुन्छ। केही समय अगाडि मात्रै यहाँका धेरै नागरिकहरूसँग मैले कुराकानी गरेको थिएँ। उहाँहरूले सरकारले उता रङ्गशालातर्फ आफ्नो नामहरू दर्ता गराइरहेको अवस्थामा उहाँहरूको सामान चाहिँ यहीँ नै छ, तर उहाँहरूले अबको रात पनि यहीँ नै गुजार्ने भनेर चाहिँ हामीलाई भनिराख्नु भएको छ। यति बेलाको मौसम राम्रो छैन, कति बेला पानी पर्छ ठेगान छैन। अहिले पानी प्रिमनसुनको अवस्थामा दैनिक पानी परिरहेको अवस्था छ, हिलो उस्तै छ। पानी पर्दाखेरि आकाश मुनि बिना छानो सडकमै उहाँहरूले चाहिँ आजको रात गुजार्ने, सडकमै बसेर पकाएर खाने उहाँहरूले आफ्नो योजना रहेको बताउनु भएको छ। सरकारले छोटो सूचना दिएर यस्ता खालको बस्तीमा डोजर त लगायो, तर एकैचोटि व्यवस्थापन गर्नको लागि सरकारले सकिरहेको हामीले देखिरहेका छैनौँ। किनभने हामी जति पनि बस्तीहरूमा रिपोर्टिङ गऱ्यौँ, विगत एक सातादेखि सरकारको डोजर विभिन्न बस्तीहरूमा निरन्तर चलिरहेको अवस्था छ।
हजुर।
आजको मितिमा 2000 भन्दा धेरै नागरिकहरू घरबारविहीन भएको अवस्था छ। छाप्रोमा बसिरहेको अवस्थामा उहाँहरू सडकमा आइपुग्नु भएको अवस्था छ। अहिलेको समयमा उहाँहरूले आफ्नो दैनिकी त बिग्रिन पुगेको छ नै। अब उहाँहरूले आफ्नो ओत कहाँ लाग्ने, टाउको कता लुकाउने भन्नेसम्म सोच्न सक्नु भएको छैन र सरकारले उहाँहरूलाई व्यवस्थापन गर्नको लागि सरकारको यहाँ तदारुकता पनि त्यति देखिँदैन, किनभने सरकारको अधिकांश ध्यान कताको बस्ती भत्काउने र कसरी भत्काउने भन्नेतर्फ मात्रै योजना केन्द्रित भएको भनेर यहाँका नागरिकहरूले आलोचना गरिराख्नु भएको अवस्था छ। राजेन्द्रजी, आज बिहान 7 बजेबाट यस स्थानमा डोजर चलेको अवस्थामा अहिले यस स्थान खण्डहर बनिसकेको अवस्था छ।
अहिलेसम्म हजुर।
त्यसै गरी अहिले सरकारले सुकुम्बासी बस्तीलाई खाली गराउने कामलाई निरन्तरता दिनको लागि शङ्खमूलको बस्तीमा अहिले डोजर चलाइरहेको अवस्था छ। त्यसै गरी वंशीघाटतिर पनि सरकारको डोजर लिएर जाने तयारी भएको हामीलाई जानकारी भएको छ। अहिले यस स्थानमा केही नेपाल प्रहरीका सुरक्षाकर्मीहरू हामी देख्न सक्छौँ। उहाँहरूले चाहिँ आफ्नो परिवारको कोही घरमुलीलाई चाहिँ आफ्नो नागरिकता लिएर रङ्गशालामा आफ्नो नाम दर्ता गराउनुको लागि भनेर चाहिँ उहाँहरूले माइकिङ गरिराख्नु भएको हामीले देख्यौँ। तर अधिकांश नागरिकको हरिबिजोग हामी यस स्थानमा देख्न सक्छौँ।
यस स्थानमा अहिले सरकार कहाँ छ भनेर नागरिकले खोजिराख्नु भएको अवस्था छ। राजेन्द्रजी, यसै रिपोर्टिङका क्रममा अहिले हामी
शिखाजी, जसरी अब सरकारले सूचना जारी गर्दै हिजो अस्ति नै अशक्तहरूलाई या वृद्ध वृद्धा जो हुनुहुन्थ्यो उहाँहरूलाई समन्वय गर्छौँ, स्थानान्तरण गर्नको लागि, ठाउँ छोड्नको लागि सक्न नसक्ने अवस्था भएपछि सहयोग गर्छौँ भनेको थियो, त्यो देखियो कि देखिएन बस्तीमै पुग्दाखेरि चाहिँ?
राजेन्द्रजी, अहिले यहाँ सरकारको उपस्थिति भनेको नेपाल प्रहरीका केही सुरक्षाकर्मीहरू हामी यस स्थानमा देख्न सक्छौँ। उहाँहरूले अहिले माइकिङ गरेर बेला बेलामा आफ्नो नाम दर्ता गराउनको लागि रङ्गशालामा पठाइराख्नु भएको अवस्था छ। तर यहाँ हामीले यहाँको दृश्य हेर्दाखेरि सरकारको उपस्थिति यति मात्र हुनुपर्ने हो त भन्ने खालको प्रश्न चाहिँ यहाँका नागरिकले उठाइराखेका छन्। किनभने उहाँहरूको झिटी झ्याम्टा सामान, खाने पकाउने ओढ्ने ओछ्याउने सबै सामानहरू सडकमा छ। यति बेला सरकारले यी व्यक्तिहरूलाई कतै होल्डिङ सेन्टरमा लगिसक्नुपर्ने अवस्था थियो। सरकारले विभिन्न ठाउँमा होल्डिङ सेन्टर बनाएको बताएको छ, तर त्यहाँ पनि उचित व्यवस्थापन हुन नसकेको कुराहरू सामाजिक सञ्जाल लगायत मिडियामै पनि कतिपय रिपोर्टिङका विषय बनेका छन्। त्यसैले गर्दाखेरि यहाँनिर मानव अधिकार कहाँ छ भनेर खोज्नुपर्ने अवस्था छ, सरकार कहाँ छ भनेर खोज्नुपर्ने अवस्था छ। राजेन्द्रजी।
अहिलेसम्म त्यो बल्खु क्षेत्रमा तपाईँ अहिले जुन क्षेत्रमा हुनुहुन्छ त्यहाँको अवस्था चाहिँ सबै भत्काइसकेको अवस्था हो या अहिले पनि खाली गराउने क्रम जारी छ कि के अवस्था कस्तो छ?
हजुर राजेन्द्रजी, हामी देख्न सक्छौँ अहिले मेरो पृष्ठभूमिमा देखिराख्नु भएको छ, यहाँ थुप्रै मानिसहरूले काम गरिराख्नु भएको छ। उहाँहरूले आफ्नो केही सामानहरू निकाल्न पाउनु भएको अवस्थामा केही सामान भने त्यतिकै नै घरभित्र बसिरहेको अवस्था थियो र सरकारको डोजर चलेसँगै निकाल्न बाँकी रहेका सामानहरू उहाँहरूले खोज तलास गरेर निकाल्दै हुनुहुन्छ भने अधिकांशले चाहिँ यस स्थानमा भएका झ्याल ढोका लगायत फलामका सामानहरू चाहिँ बेचबिखन गर्नको लागि उक्त सामानहरू निकाल्ने काम भइरहेको छ। राजेन्द्रजी।
हिजो अस्ति केही समय अगाडि बस्ती खाली गर्दै गर्दा केही दृश्यहरू जबरजस्ती बाहिर निकालिएको देखिएको थियो प्रहरीकै सहयोगमा। आज चाहिँ के छ, सुकुम्बासीहरू त्यहाँ बस्ने जो बसोबासी गर्ने स्थानीयहरू थिए उहाँहरूले सजिलै आफ्नो थाथलो छोडेको अवस्था हो?
हजुर राजेन्द्रजी, सरकारले ठुलो सुरक्षाकर्मीको जत्थासहित डोजर लिएर आइसके पछाडि उहाँहरूले विरोध गर्नुभएको अवस्था छैन। यसभन्दा अगाडि मनोमा साँझ पखतिर डोजर लिएर तनाव गर्नुभएको थियो, त्यसबाहेक अन्य स्थानमा सहजै रूपमा चाहिँ डोजर लगाइराख्नु भएको हामी देख्न सक्छौँ। अवरोधहरू सिर्जना भएको छैन, यद्यपि उहाँहरूको गुनासो चाहिँ सरकारप्रति अथाह छ।
हुन्छ शिखाजी, जानकारीको लागि धन्यवाद। हामी थप अपडेट अन्य बस्तीबाट लिनेछौँ। शिखा श्रेष्ठ बल्खु क्षेत्रबाट जोडिनु भएको थियो।